विराट बहसको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी समसामयिक र जनसरकारका विषयमा सम्बन्धित क्षेत्रका व्यक्ति या सरकारवालाहरूसँग गरेको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा अलिक फरक खालको विषयवस्तुलाई हामीले समेटेका छौँ। वास्तवमा आज विभिन्न व्यक्तिहरूले, विभिन्न सङ्घ संस्थाहरूले समाजसेवा गरेर राम्रै ख्याति प्राप्त गरिसकेका छन् भने अर्कोतिर जसले त्यो सेवा प्रदान गरिरहेका छन् उहाँहरू अत्यन्त आत्मसन्तुष्टिका साथ आफूलाई अहोभाग्यको रूपमा आफूलाई ठानिरहनु भएको छ। नेपालको अझ भनौँ ठ्याक्कै भन्नुपर्दा धरानमा जन्मेर आफ्नो माइतीको रूपमा अहिले माइती बनाएर घर मुम्बईमा बसेर समाजसेवा गरिरहनुभएकी एकजना व्यक्ति जो लामो समयदेखि समाजसेवामा बसेर धेरैलाई सहयोग गरिरहनु भएको छ, आज हाम्रो साथमा उहाँ हुनुहुन्छ पिङ्की राजगढिया, जो चिङ्गारी शक्ति फाउन्डेसनकी संस्थापक अध्यक्ष पनि हुनुहुन्छ भने खासै गरी BDIS मुम्बईमा रहेको छ विद्यालय, जुन सुस्त मनस्थितिका विद्यार्थीहरू अध्ययन गर्छन्, त्यसको ब्रान्ड एम्बासेडर पनि हुनुहुन्छ। साथै मिसेस एसिया 2017 को उपाधि पनि प्राप्त गरिसक्नु भएको छ र विगत लामो समयदेखि समाजसेवामा रहेर थुप्रै काम गरिसक्नु भएको छ। उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। सबभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार अनि धन्यवाद Virat Television News. I am really thankful to my country, my birth country, Dharan.
त्यही त, यहाँको जन्म नेपालको धरानमा, यहाँबाट अत्यन्त नजिक पनि छ। अब अहिले आफ्नो वैवाहिक जीवन पश्चात तपाईँ मुम्बईमा बसिरहनु भएको छ, आफ्ना क्रियाकलापहरू गरिरहनु भएको छ। यो माइती गाउँ चाहिँ कहिले कति कति समयमा आउनुहुन्छ? माया लाग्छ?
धेरै माया लाग्छ, धेरै माया लाग्छ। धरान त मेरो मुटुमा छ। Like I love my country, I love my Dharan. सबैले त्यहाँ इन्डियामा मेरो like they make fun of me, like you always think about your country, your birth country. अनि धरान त मेरो मुटुमा हो। लाइक धेरै धेरै I love my Dharan. Yeah.
अब नि अहिले यहाँले आफ्नो दिनचर्या दैनिकी कसरी बिताइरहनु भएको छ, के के गरिरहनु भएको छ?
Like I have just lost my मा। 10 दिन अगाडि मेरो आमा लाइक बित्नुभयो।
बित्नुभयो।
अनि like I am with my family now and मेरो आमा भनेको त मेरो प्रेरणा स्रोत हो। Like my mom is my inspiration and my mom is my life and I just lost my mom. Like it's difficult days, but I know मेरो आमाको ब्लेसिङ्स मसँग छ। अहिले पनि मेरो आमा मनिरै हुनुहुन्छ, like I could feel her. अनि I am around with my family, I am around like now we are just spending time with each other, praying to God कि
त्यही त, अहिले चाहिँ तपाईँ अहिले चाहिँ नेपाल आउनुभएको छ कामको सिलसिलामा भनौँ न, आमाको कामको सिलसिलामा। तर योभन्दा बाहेक नेपाल आउनुभन्दा अगाडि चाहिँ कसरी आफूले दिन बिताइरहनु भएको थियो मुम्बईमा रहँदाखेरि चाहिँ?
ओके, मुम्बईमा लाइक अगर like I am professional child psychologist, child counsellor मेरो प्रोफेसन हो। अनि त्यसपछि मेरो फाउन्डेसन छ Chingari Shakti Foundation. She is my third daughter. मैं 3 बेटों की माँ हूँ। दो डॉटर को मैंने जन्म दिया है, तीसरी मेरी खुद की डॉटर है। और लाइक चिंगारी का हमारा जो फोर्टे भी है ना, जो टैगलाइन भी है वो ये है, ऐसी शक्ति है चिंगारी जो बदल सकती है दुनिया सारी। आइए हम चिंगारी को सुलगाए, अनैतिकता को समाज से दूर भगाए।
असाध्यै राम्रो कुरा गर्नुभयो तपाईँले। दुईटी छोरीलाई तपाईँले आफैले जन्म दिनुभयो होइन, आफ्नै पेटबाट, गर्भबाट। अर्को चाहिँ एउटा छोरी चिङ्गारी जो मनस्थितिबाट, मस्तिष्कबाट सोचेर यो चाहिँ समाजसेवा गर्छु भनेर तेस्री छोरीको जन्म दिनुभयो। असाध्यै यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, जुन चाहिँ समाजसेवामा चिङ्गारी शक्ति फाउन्डेसनले समाजसेवा गरिरहेको छ होइन, के गर्छ त्यसले?
के गर्दैन तपाईँ यो सोध्नुहोस् मलाई। चिङ्गारीले 2 वर्ष 14 फेबमा मैले चिङ्गारीको रजिस्टर्ड गरेको। त्यहाँ like my main forte is to uplift woman power.
बेटी बचाओ बेटी पढ़ाओ। पहले तो हमको बेटी को पैदा करना है, फिर उसको सही न्यूट्रिशन देना है। आपको उनको दिनचर्या में एक बोलते हैं एक परिपूर्ण न्यूट्रिशन देना, उनको खाना देना, फिर उसके बाद में आप उनको पढ़ाना, एजुकेसन is must. फिर उसके बाद में स्किल सिखाना है, सिलाई बुनाई, कंप्यूटर्स या कुछ भी। एक परिपूर्ण हमको एक लड़की को परिपूर्ण स्थान देना है, क्योंकि आजकल जो जिस हिसाब से डिवोर्स केस चल रहा है, तो एक लड़की को शादी के बाद अगर प्रॉब्लम हुआ तो उसके पास ऐसा कोई साधन होना चाहिए कि वो अपना ब्रेड और बटर कमा सके। और साथ में चिंगारी का मेन फोर्टे है कि हम लाइक मैंने जब रजिस्टर किया था तब हम सेल्फ डिफेंस सिखाते थे। हर बीएमसी स्कूल में, हर स्लम में जाके ऑल ओभर महाराष्ट्र मैंने सेल्फ डिफेंस सिखाया। क्योंकि क्या है ना, हामी कसैको सोच बदल्न सक्दैन, तर हामी आफ्नोलाई सुरक्षा राख्नलाई we should know the techniques. For that purpose like we were teaching the self defense. तर मार्चको पछाडि त कोरोना काल चालु भयो। कोरोना कालमा अब मैले खालि केटीहरूलाई त काम गर्नु भएन नि। I have to see the community whole, I have to work for the male gender also. Then we had a 5 community kitchen where every day हरेक दिनमा मैले 50,000 मान्छेहरूलाई खाना खुवाएको थियो। मेरो टाइअप थियो मुम्बई युनिभर्सिटीमा, म त्यहाँ कोभिड वार्ड खोलेको थियो, त्यहाँ मैले किचन चालु गरेको थियो। Sanitizer in lakhs and lakhs I have distributed, sanitizer I have distributed, I have distributed ration kits मैले त्यो डिस्ट्रिब्युट गर्यो। अनि सेकेन्ड पेन्डेमिक आयो, तुरन्त सेकेन्ड पेन्डेमिक आयो हाम्रो भारतमा। सेकेन्ड पेन्डेमिकमा कोरोना पेसेन्टहरूलाई खाना चाहिने, अनि कसले जान्छ? म त कहिले पनि केही like I don't get scare. म खुद पर्सनली गएर अल कोभिड पेसेन्टलाई हामीले मलाडदेखि लिएर दहिसरमा सबैलाई हामीले खाना दियो, हरेक व्यक्तिको घर गएर।
ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो। भारतमा भएको त्यो भारत मात्रै होइन, विश्वमै कोरोना भाइरस त आयो नै। भारतमा आफू त्यो आफ्नो घर भनौँ न, तपाईँको कर्मक्षेत्र तपाईँले राम्रो गर्नुभयो, सहयोग गर्नुभयो, तर यो जन्म क्षेत्र चाहिँ अथवा माइतीमा चाहिँ तपाईँले खासै केही गर्नु भएन, होइन?
होइन, I would share one incident. म एउटा इन्सिडेन्ट सेयर गर्नु पर्यो। डिसेम्बरको महिना थियो अनि म ब्ल्याङ्केट बाँड्न गएको थियो महाराष्ट्रको गाउँमा। Then suddenly I realise यहाँ त यस्तो चिसो नभएर पनि म यहाँ ब्ल्याङ्केट बाँडिरहेको छु। अनि म जुन गाउँमा जन्मेको धरानमा कस्तो चिसो हुन्छ, अनि त्यहाँ माथि धनकुटा, अनि मेरो बुवा त ताप्लेजुङबाट हो, my father is from Taplejung, अनि त्यहाँ त कति हिउँ परिरह्यो होला। मैले मेरो आमालाई फोन गरेँ यहाँ कि आमा मैले यस्तो यस्तो हेल्प गर्नु पर्यो ताप्लेजुङमा, धनकुटामा मैले ब्ल्याङ्केट बाँड्नु पर्यो। आमाले मलाई भन्नुभयो तिमी टेन्सन नलिऊ छोरी, तिमी मलाई यहाँ फन्ड पठाइदेऊ, म यहाँबाट कसैलाई गएर म बाँड्न पठाइदिन्छु। अनि ताप्लेजुङ, धनकुटा, इटेरी, माया घर नेपाल छ, माया घर नेपालमा राधिकाजीलाई केही पनि चाहियो भने मलाई हमेसा भन्छु कि मलाई भन्नुहोस्, म यहाँबाट तपाईँलाई फन्ड पठाइदिन्छु। Like my heart belongs to Nepal.
भनेपछि तपाईँसँग पर्याप्त मात्रामा पैसा छ, सम्पत्ति छ,
माया छ। I would say people believe in Chingari.
मायाले मात्रै त काम हुँदैन नि त। फेरि तपाईँले अघि भन्नु दिनमा 50,000 मान्छेलाई मैले खाना खुवाएको, सेनिटाइजर बाँडेको होला, मास्क वितरण गरेको होला, त्यसको लागि त फेरि पैसा त चाहियो। त्यसको व्यवस्थापन म्यानेजमेन्ट चाहिँ तपाईँले कसरी गरिरहनु भएको छ? यो चिङ्गारी शक्ति फाउन्डेसनबाटै तपाईँले बाँडिरहनु भएको हो?
हजुर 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 हजुर।
यसको लागि चाहिँ यो व्यवस्थापन कसरी भयो त?
मेरो आमाले पनि मलाई धेरै हेल्प गर्नुहुन्छ मेरो फाउन्डेसनको लागि, अनि मेरो इनलजको फ्यामिली पनि धेरै हेल्प गर्छ मलाई फाउन्डेसनको लागि for a fund. My friends, my very good friends also, they help me a lot because तिनीहरूलाई के लाग्छ, पिङ्कीलाई हेल्प गर्ने भने, पिङ्कीलाई दिने भने त्यो सही ठाउँमा फन्ड जान्छ। They have seen my work, dedication, they have seen my work. First पेन्डेमिकमा कोही घरबाट निस्किँदैन थियो, म घरबाट निस्किन्थ्यो। मेरो हस्बेन्ड तकायतले मलाई भन्थ्यो तिमीलाई के जरुरी छ सेवा गर्न, घरमा बस न, के तिमीलाई चाहिने, म तिमीलाई सबै त पर्याप्त दिइरहेको छु, तिमी किन घरबाट निस्किने? But I did not stop. I went to all police stations, I went to all slum areas, I went rather म गयो भने मेरो एउटै नाम आएको छ, ओ चिङ्गारी आ गई, ये चिङ्गारी आ गई।
They don't know me as a Pinky Rajgaria, they know me as a Chingari. तो लाइक that's how. अब एउटाले माउथ पब्लिसिटी हुन्छ नि, माउथ पब्लिसिटी हुन्छ, दुईजना मान्छेलाई राम्रो काम लाग्यो भने त्यो दुईटा मान्छेले चारवटालाई भन्छ, चारवटाले आठवटालाई भन्छ। त्यसरी गरी गरी फन्डिङमा by the blessings of my family, my Nepal, my India, thank you so much. Like
तर पनि नि महत्त्वपूर्ण कुरा छ क्या, त्यति धेरै अब सङ्ख्या तपाईँले सहयोग गरिरहनु भएको छ, कता ब्ल्याङ्केट दिइरहनु भएको भन्नुहुन्छ, खाना खुवाइरहेको भन्नुहुन्छ, तथापि नि कि त तपाईँको घरबाट चाहिँ साथ सहयोग हुनु पर्यो होइन एकातिर, कि त सरकारबाट तपाईँले डोनेसन पाउनु पर्यो।
घरबाट धेरै सहयोग, घरबाट मलाई धेरै सहयोग छ, मेरो नेपालबाट पनि धेरै सहयोग छ घरबाट, अनि मेरो इन्डियाको घरबाट पनि धेरै सहयोग छ, अनि मेरो फ्रेन्ड सर्कलहरूले पनि धेरै सहयोग गर्छ मलाई। अनि चिङ्गारी कोलाबोरेसनमा पनि हामी धेरै ठुलो ठुलो फाउन्डेसनसँग कोलाबोरेसन।
भनेपछि एकजना महिलाले आँट्यो भने, चाह्यो भने, त्यो विलिङ पावर भयो भने चाहिँ काम गर्न सक्ने रहेछ होइन?
3 mantras of success: dedication, hard work and consistency. You can rule your country, you can rule the world. यो तीनवटा तपाईँले एकदम राम्रोसँग जज्बा लगाएर काम गर्ने भयो भने nothing is impossible in this world. Trust me, this is my experience.
तपाईँ यो समाजसेवा सोसल वर्कमा चाहिँ कसरी लाग्नुभयो, कहाँबाट तपाईँले प्रेरणा पाउनुभयो?
मेरो आमा, म जहिले म लाइक मैले like whenever I used to see my mom's work, she is a focus social work, she is a social worker. अब हामी त सोसियल वर्क गऱ्यो भने अलिकति फोटो सोटोहरू खिचाउनु पऱ्यो, किनभने हामी त डोनर्स इन्फ्लुएन्स गर्नु पऱ्यो नि अलिकति। मेरो आमालाई त्यो बुझ्न, मेरो आमालाई चाहिँदैन।
भाइरल पनि हुनु पर्यो।
मेरो आमाले के भन्नुहुन्थ्यो मलाई, एउटा हातले दियो भने अर्को हातलाई नथपाउनु पर्ने। She used to tell me. अनि मेरो आमाको एउटै मन्त्र थियो, तुम जो दोगी वही ऊपरवाला देगा। आमालाई हेर्नु,
भनेको आमा अथवा मम्मीले पनि त्यसरी नै सेवा गर्नुहुन्थ्यो, समाज सेवा गर्नुहुन्थ्यो।
म आमाको अगाडि त 0% हो, के पनि होइन म। I am just a dot in front of my mom. Trust me, I miss her the most. And माँ के लिए मैं क्या बोलूँ, जिसने मुझे बोलना सिखाया है। Like she is my God and she is my, I would say, she is my inspiration. धेरै इन्ट्रेस्टिङ छ क्या यो कुरा चाहिँ नि। जस्तो एउटा यो चाहिँ तपाईँहरूको जातको हिसाबले होइन, अथवा मारवाडी समाजमा यसरी खुलेर समाजसेवा गर्ने, बाहिर निस्कने, पब्लिकली सेवा सहयोग गर्ने भन्ने कुरा अलिक गाह्रो गाह्रो छ, धेरै गाह्रो छ, अलिअलि होइन, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
धेरै गाह्रो छ। तर पनि त्यसलाई तपाईँले त्यसलाई चुनौती दिँदै तपाईँ अगाडि बढ्नुभयो।
अगाडि बढ्यो, धेरै गाह्रो छ, अलिक गाह्रो होइन। म त नेपालको छोरी, मारवाडी समाजको छोरी, मारवाडी समाजमा मेरो बिहा भएको, त्यो पनि एकदम स्ट्रिक्ट जोइन्ट फ्यामिलीमा मेरो बिहा भएको, त्यसमा पनि ठुलो बुहारी, म ठुलो बुहारी, 19 वर्ष।
घर सम्हाल्नु पर्ने सामान्यतया भन्छ नि होइन, घरको रेखदेख गर्नुपर्ने।
यहाँ चाहिँ सानो छोरी, त्यहाँ चाहिँ ठुलो बुहारी। अनि जब म मिसेस इन्डिया, मिसेस एसियामा गइरहेको बेलामा, अनि त्यसमाथि म दुईटा छोरीको आमा, दुईटा छोरीको
त्यो मिसेस एसिया 2017 होइन, हो त्यही त।
17, yeah, I'm the winner, yeah.
अरू पनि तपाईँले थुप्रै थुप्रै पाउनुभयो। त्यो चाहिँ त्यो ठाउँमा सहभागिताको लागि, पार्टिसिपेन्ट्सको लागि चाहिँ तपाईँलाई कतिको गाह्रो भयो? घर परिवार समाजले त धेरै कुरा काट्यो होला नि त, आलोचना गर्यो होला नि त,
समाजले मात्रै होइन, मेरो फ्यामिलीले पनि धेरै आलोचना गरेको, समाजले मात्रै होइन।
कसरी कन्भिन्स गर्नुभयो?
म बाहिरको मान्छेको त म मुख बन्द गर्न सक्छ, घरको मान्छेको मुख बन्द गर्न सक्दैन। तर मेरो आमाले मलाई धेरै हेल्प गर्नुभएको। उहाँले मलाई एउटै कुरा भनेको, तिमी जाऊ, म छु त तिमीसँग, but do a good work, like तिमी राम्रो मेहनत गरेर जाऊ छोरी, तिमी जितो या नजितो तिम्रो किस्मतको काम हो, तर तिमी जाऊ, पछाडि मुडेर नहेर तिमी। धेरै धेरै तकलिफ भएको थियो। हामी बाहिरको मान्छेलाई त मुख बन्द गर्न सक्छ नि, घरको मान्छेलाई त कसरी मुख बन्द गर्ने? घरको मान्छेलाई मुख बन्द गर्नको लागि you have to be a successful.
देखाउनु पर्यो, मैले यति गरेँ भनेर म आफू सफलताका कार्यहरू देखाउनु पर्यो, अनि मात्रै भोलि विश्वास गर्ने भयो होइन?
देखाउनु होइन, When I was the winner of Mrs. India, like when I had won तीनटा स्यास मैले जित्यो त्यहाँ मिसेस इन्डियामा, Eastern Mrs. India 2016, Mrs. India Fitness 2016, Mrs. Most Popular Mrs. India 2016। मैले त्यहाँ पनि त्यो एउटै कुरा भनेको, म इन्डियाको नभएर नेपालको छोरी भएर पनि मैले सबभन्दा मोस्ट पपुलर मिसेस इन्डिया जितेको। त्यसमाथि धीरे धीरे बिस्तारै बिस्तारै एक्सेप्टेन्स हुन थाल्यो, फ्यामिलीले एक्सेप्ट गर्न थाल्यो।
फ्यामिलीले।
फ्यामिलीले गर्यो भने बाहिरको मान्छेले पनि गरिहाल्छ। त्यसपछि मिसेस एसिया गयो 2017मा। त्यहाँ I was the winner for the whole Mrs. Asia 2017। त्यहाँबाट म मिसेस युनिभर्समा गयो। मिसेस युनिभर्समा I represented the whole Asia in Mrs. Universe and won the most most prestigious title, Mrs. Universe Business Lady 2017. It was धेरै डिफिकल्ट जर्नी थियो, बट मेरो आमा मसँग थियो, मेरो दुइटा छोरी मसँग थियो, वुमन पावर मसँग थियो, पशुपतिनाथको ब्लेसिङ्स मसँग थियो, मेरो बुवाको ब्लेसिङ्स थियो। I think because of the love of my country, love of my Karambhumi, I could won so many title in my life.
हामी कुराकानीकै क्रममा छौँ। आज हामीले एकजना साहसिक महिला, त्यसमा पनि समुदायको हिसाबले अथवा नेपाललाई आफ्नो जन्मभूमि बनाएर भारतलाई कर्मभूमि बनाएर समाजसेवा गरिरहनुभएकी एकजना पिङ्की राजगढियासँग हामी कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानीको क्रम जारी नै छ, तर अहिले हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। विराट टेलिभिजन हेर्दै रहनुहोला। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विराट बहसमा। आज हामी एकजना समाजसेवी महिला जो धेरै सङ्घर्ष गरेर सफलता प्राप्त गर्दै आउनुभएकी, सफलताको सिँढी चढ्दै आउनुभएकी पिङ्की राजगढियासँग कुराकानी गर्दैछौँ। वास्तवमा सफलताका लागि यदि हामीले बुक पढ्छौँ भनेदेखि, सफलताको लागि हामीले अध्ययन गर्छौँ भने उहाँको जीवनीलाई अध्ययन गर्दा पनि पर्याप्त हुन्छ भन्ने हामीले बुझेका छौँ। अब बडा सङ्घर्षका साथ तपाईँ अगाडि बढिरहनु भएको छ है। तपाईँले भन्नुभयो नि परिवारसँग निकै गाह्रो भयो मेरा कामहरू गर्दै जाँदाखेरि, तपाईँको श्रीमान के गर्नुहुन्छ?
My husband is a businessman. उहाँको फोर्जिङ प्लान्ट छ मुम्बईमा। He is a businessman. Yeah.
अहिले चाहिँ तपाईँको हस्बेन्डले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ?
उहाँलाई थाहा थियो यो नेपालको छोरी हो, धेरै जिद्दी छ यो। उहाँलाई त्यो जितेर पनि छोड्छ, किनभने उहाँलाई थाहा थियो अगर if I say no to her, मान्ने होइन, जान देऊ न, त्यो जित्ने हो, त्यसले सोचिसक्यो, सोचेर त्यो गर्छ।
जिद्दी पनि छ, जितेर पनि छोड्छ।
Why should I be in a wrong this thing place? अनि मेरो हस्बेन्डले हमेसा मलाई भन्छ नि, नेपालीहरू धेरै जिद्दी हुन्छ, नेपालीहरू धेरै जिद्दी हुन्छ।
ओके, अब नि यो यत्रो समयदेखि तपाईँ विवाह गरेर, धरानबाट विवाह गरेर कति सालमा जानु?
2000, sorry, 1998 I got married, 31st Jan.
भनेपछि लगभग 24-25 वर्ष भयो।
23 वर्ष भयो।
98 भनेपछि त अहिले 2021 छ। अब यो नि यति लामो समयदेखि लगभग तपाईँ जब भारतमा पुग्नुभयो, मुम्बईमा पुग्नुभयो, तब आमाको प्रेरणाको कुरा गर्नुभयो। समाज सेवामा लाग्ने भनेको आमाको प्रेरणाको कारणले, आमाको त्यो खालको इन्सपिरेसन, मोटिभेसन, बुवाको चाहिँ कतिको साथ सहयोग छ थियो त्यतिखेर?
हजुर हजुर हजुर। बुवा मेरो लभ हो। Like he left me 10 years back. 10 वर्ष अगाडि मलाई छोडेर एक्लै जानुभयो। If I could visualize him, he is my love. And my mom, मेरो आमा मेरो इन्सपिरेसन हो, मेरो गुरु हो। कम्बिनेसन छ नि, बुवा मेरो माया हो अनि आमा मेरो इन्सपिरेसन हो।
अब यसरी हेर्दाखेरि नि तपाईँ लामो समयदेखि समाजसेवा, सोसल वर्कमा तपाईँ लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
जीवन के हो?
मेरो लागि जीवन भनेको
जीवनलाई कसरी परिभाषा गर्नुहुन्छ?
सङ्घर्ष।
हाम्रो लाइफमा सङ्घर्ष आउँछ। संघर्ष जितना ही कठिन होता है, जीत उतनी ही शानदार होती है। जीवन एक सङ्घर्ष हो फर मी। अनि म अडियन्सलाई पनि त्यही भन्छु कि don't stop yourself. एक हामी टनलमा हिँडिरह्यो भने ब्ल्याकआउट हुन्छ नि, but the end of the tunnel there is a light.
Life, yes.
Yes, and dedicate yourself. जुनुन हुनु पर्यो टाउकोमा त कि मलाई के गर्नुपर्ने छ। अब तपाईँ, म धरानको गाउँको छोरी हो। पहिला त म मुम्बईमा बिहा भयो, मैले पुनामा पढाइ गर्यो, मुम्बईमा बिहा भयो। अब Mumbai is like a big city. अब त्यहाँ पहिला मैले आफूलाई रेकग्नाइज गराउनु पर्यो। त्यसपछि now people know me, अरे ये नेपाल की बेटी है, नेपाल की बेटी है, ये धरान की बेटी है। अनि म हमेसा एउटै कुरा भन्छु, म धरानको छोरी हो, धरान मेरो मुटुमा छ, म नेपालको छोरी हो। And I would never forget my roots, never ever forget my roots. मेरो मिसेस युनिभर्समा नेसनल कस्ट्युम पनि थियो नि, त्यति बेला पनि मैले त्यो हाम्रो धरानको सबै पहाडहरू बनायो, बौद्ध लगाएको थियो पछाडि, because Gautam Buddha is my backbone. I believe कि धरानले मलाई धेरै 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 माया गर्छ।
अहिले यो स्थानमा पुर्याउनको लागि चाहिँ धरानको धेरै ठुलो योगदान छ, धेरै ठुलो कन्ट्रिब्युट छ, होइन?
हजुर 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 हजुर, धेरै माया गर्छ मलाई त्यहाँको मान्छेहरूले धेरै।
यदि तपाईँ मुम्बईमा विवाह गरेर नजानु भएको भए, नेपालमै बस्नु भएको भएदेखि यो काम गर्नुहुन्थ्यो होला?
हजुर, अफकोर्स अफकोर्स, तपाईँले तुफानलाई रोक्न सक्दैन।
त्यो तपाईँको भित्रैबाट म समाजसेवा गर्छु, धेरैको उत्थान गर्छु, त्यसमा पनि महिलाहरूको उत्थानको लागि, विकासका लागि म काम गर्छु भनेर तपाईँ सानैदेखि त्यो तपाईँमा थियो।
मेरो विशेष विकासको लागि। अनि हजुर, त्यो ब्लडमै प्रब्लम छ, मेरो खुनमै प्रब्लम छ। अब तपाईँ सोच्नुहोस् न,
त्यो प्रब्लम त नभनौँ, त्यो खालको इनर्जी छ, ऊर्जा छ।
अब तपाईँ सोच्नुहोस् न, म ग्ल्यामर वर्ल्डमा थियो, अब मिसेस एसिया जितिसक्यो, युनिभर्समा गइसक्यो, इन्डियामा गइसक्यो। I worked as a show stopper for Bombay Times Fashion Week, Navi Mumbai Fashion Week. मलाई कति मुभीहरूको अफर आएको थियो, टिभी सिरिजहरूको अफर आएको थियो, तर मलाई मेरो सेटिस्फ्याक्सनै भएको थिएन। राति निन्द्रै आउँदैन थियो त्यो गरेर, निन्द्रै आउनु, किनभने at the end of the day you have to be happy, खुसी हुनु पर्यो नि।
खुसी हुनुपर्छ।
अनि मैले आफूलाई like I asked myself, क्या करना है पिंकी तुमको? Then I thought social work is my purpose.
अब नि जस्तो तपाईँले चिङ्गारी शक्ति फाउन्डेसन स्थापना गरेर अगाडि बढिरहनु भएको छ, त्योभन्दा अगाडि फरक ढङ्गले सामाजिक सेवामा लागिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। चिङ्गारी शक्ति फाउन्डेसन स्थापना गरिसकेपछि झन् तपाईँलाई संस्थागत रूपमा काम गर्न सजिलो पनि भयो।
सजिलो भयो।
अब चाहिँ नि जस्तो तपाईँ नेपालप्रति त असाध्यै माया गर्नुहुन्छ, धरानको त अत्यन्तै माया गर्नुहुन्छ।
नेपालले मलाई, नेपालले
अब नेपालमा पनि त थुप्रै त्यस्ता महिलाहरू सङ्घर्ष गरिरहनु भएको छ, तल्लो स्तरमा हुनुहुन्छ, उहाँहरूको पनि त वृत्ति विकासका लागि होइन के गर्ने सोच गर्नुभएको छ, के बिर्सिनु भएको?
हजुर हजुर, अफकोर्स अफकोर्स। मैले होइन होइन, don't say that, no no no, I would never forget my people. Don't say that. I am like coming up with a project to open up a school over here because education is must. Then for them to train like skill development. मेरो कुरा भइरहेछ यहाँ धेरै महिलाहरूसँग, ख्याति प्राप्त महिलाहरूसँग। अनि soon we would be opening up a school and skill development classes and all. Definitely, definitely, I'm always there for my country and I'm always there for the people of my country. Yeah.
त्यही त, अब यति ठुलो काम गरिरहनु भएको छ, नेपालका लागि पनि केही गर्न जरुरी छ।
नेपालको लागि नै म गर्छु,
अहिले त भारतको लागि गरिरहनु भएको छ।
तर त्यहाँ मेरो कर्मभूमि हो, त्यहाँ म बस्ने हो। But whenever I have time, I come over here and I do my part. Like जे पनि I always tell people कि केही पनि तपाईँहरूलाई जरुरत भयो भने मलाई एउटा मेसेज गर्नुहोस्। फेसबुकमा पिङ्की राजगढिया छ, इन्स्टाग्राममा चाहिँ एउटा डिएम गर्नुहोस्। I am always there for my country.
And whenever I have ample of time, I would definitely come here and develop many things in life.
जुनसुकै बेला पनि तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ नेपालका लागि, नेपाली महिलाहरूका लागि।
तयार छु, तयार छ। Of course, of course, of course.
तपाईँले अघि भन्नुभयो विद्यालय खोल्ने कुरा गर्दै हुनुहुन्छ,
हो, हजुर, किनभने एजुकेसन धेरै मस्त छ।
यसको खाका अथवा यसको प्लान कहिले छ, के छ?
सोचिरहेछ। I have a project, I have made up a project, I have spoke to many people over here. Let's see, Baba पशुपतिनाथको आशीर्वाद भयो भने soon I think you would do my interview for my school also.
पक्कै पनि दोस्रो इन्टरभ्यू हामीले छिटै लिन पायौँ।
हजुर
तपाईँले विद्यालय सञ्चालन गरेर ती धेरै महिलाहरूको अथवा छात्राहरूको अथवा जो चाहिँ असहाय छन् तिनीहरूको उद्धारको लागि, उत्थानको लागि त्यस्तो काम गर्नु भने सबभन्दा पहिले हामी नै तपाईँसँग कुराकानी गर्छौँ,
हजुर हजुर। Thank you so much, thank you so much.
होइन?
Yes.
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। कस्तो लागिरहेको छ अहिले तपाईँ त्यसरी एउटा सामान्य मान्छे होइन यो स्थानमा पुगिरहँदाखेरि? वास्तवमा हिजो एउटा धरानको सीमित ठाउँमा जन्मिनु भएको मान्छे आज एसियामा पपुलर बन्नु भएको छ।
हजुर,
त्यसो हुँदा आफूलाई आफूलाई कसरी सम्झिनुहुन्छ? यसको श्रेय तपाईँले अहिले सायद मम्मीलाई भन्नुभयो।
अफकोर्स, अफकोर्स, मेरो आमा मेरो इन्सपिरेसन हो। I'm nothing, म के पनि होइन। I'm nothing. I rather म एउटा कुरा भन्छु, म यहाँ सोसियल वर्कमा गएर डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा गएर म अझै हम्बल भयो। त्यो रेस्पोन्सिबिलिटी मेरो सोल्डरमा आइसक्यो कि अझै अगाडि राम्रो काम गर्नु पर्यो, योभन्दा अगाडि काम गर्नु पर्यो। I have to take my country more ahead, I have to take Chingari more ahead.
अहिले गरिरहेको काममा त्यति सन्तुष्ट छैन, अझै मैले काम गर्नुपर्छ भनेर तपाईँले त्यो सपना ड्रिम देखिरहनु भएको छ।
Of course I have, and I dream every day.
Every day
Every day, yeah. And I know,
same dream or new dream?
of course, different dream, and I have to take Chingari Shakti Foundation in very, very different level because I know, like, नाम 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 ही काफी है मेरी चिंगारी का। और इनके साथ जो चिंगारी के साथ लोग जुड़े हुए हैं, जो सच्चे मन से हम काम करें एज अ टीम, बहुत ही अच्छी टीम है हमारी, बहुत ही अच्छी टीम है। लाइक म केही काममा पनि मिटिङमा पनि गयो भने लाइक ग्ल्यामर वर्ल्डमा त मलाई पिङ्की राजगढिया भनेर चिन्छ नि, अनि सोसियल वर्कमा त ये चिंगारी आ गई, ये चिंगारी आ गई, मेरो नामै चिंगारी भइसक्यो अहिले त। लाइक म आफूले आफूलाई सोच्नुपर्छ पिङ्की।
पिङ्कीको नाम चिंगारी भइसक्यो होइन?
हजुर,
अब नि अन्तिममा तपाईँको दिनचर्या अलिकति बुझौँ न, भनिदिनुहोस् न, बिहान कति बजे उठ्नुहुन्छ, कसरी कसरी तपाईँ अघि भन्नुभयो त्यो एक्सर्साइज गर्ने कुरा, योग ध्यान गर्ने कुरा पनि गर्नुभएको छ, अलिकति त्यसलाई संक्षिप्तमा भनिदिनुहोस् त प्लिज।
म हजुर हजुर हजुर, म I am a early riser. म 6:30 बजे उठिहाल्छु। 6:30 बजे उठेर म मेडिटेसन 1 घन्टा मेडिटेसन गर्छु। Like I believe in meditating. 1 घन्टा मेडिटेसन भएर म दिनको 15 से 20 किलोमिटर वक गर्छु या रन गर्छु। Because जबसम्म म फिट भएन भने म कसरी हेल्प गर्ने मान्छेहरूलाई?
15 देखि 20 किलोमिटर।
First of all, you have to take care of yourself, your body. Then only I can help you, right? Then I can help the community, I can help the country. पहिला त आफ्नो स्वास्थ्य हेर्नु पर्यो नि, आफ्नो मानसिक स्वास्थ्य, आफ्नो फिजिकल स्वास्थ्य। त्यसपछि मेरो 3 घन्टा सेसन हुन्छ मेरो यो काउन्सिलिङको बच्चाहरूसँग, त्यो पनि पुरै च्यारिटीमा गर्छु मलाई। I don't charge anything. अनि त्यसपछि मेरो चिङ्गारीको काम चालु हुन्छ, distribution, meetings here and there. Then finally, I go to sleep by 9:30, 10 in the night with a smile on my face.
Okay, हवस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। Thank you so much.
हवस् त, आजको विराट बहस यति नै। आज हामीले एकजना साहसिक महिला र समाजसेवी महिला पिङ्की राजगढियासँग कुराकानी गऱ्यौँ। वास्तवमा इच्छा शक्ति भयो भने समाजसेवाका लागि केही चाहिँदैन, स्रोत र साधनहरू आफै जुट्न सक्छन् भन्ने कुरा उहाँले हामीलाई छोडेर जानुभएको छ। यसका साथसाथै आजको विराट बहस यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ उपस्थित हुने नै छु। विराट टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।